यसलाई मैले चाहिँ यसको चरित्र हेरेर नियोजित नियन्त्रित बिध्वंस भनेको छु। किनभने विद्रोहमा पनि नेता हुन्छ। माओवादी आफूलाई विद्रोही भन्थ्यो, त्यसमा पनि नेतृत्व थियो, गन्तव्य थियो। विद्रोहमा पनि गन्तव्य हुन्छ, नीति हुन्छ अनि नेता हुन्छ। आन्दोलनमा पनि हुन्छ, क्रान्तिमा पनि हुन्छ। तर यो चाहिँ मुभमेन्ट विदाउट लिडरसिप भएर चाहिँ भनियो। यसको तयारी पहिल्यै भएको बुझिएको थियो। हुन त साथीहरूले कन्सपिरेसी थ्योरीमा आधारित भएर नहेरौँ, आन्तरिक मात्रै हेरौँ भनेर भन्नुभयो, तर दुवै कोणबाट हेर्नुपर्छ। आन्तरिक कारण पनि यो अवस्था आउनुको पछाडि जिम्मेवार छ, त्यो छैन भन्ने होइन। तर मूल रूपमा चाहिँ के छ भने मौका पर्खेर बसिरहेका अदृश्य शक्तिहरू पनि थिए र त्यो योजनाबद्ध रूपमा भएको, मैले भने नि नियन्त्रित विध्वंसको घटना भयो। अब यो त बाहिर गइसक्यो, त्यो घटना चाहिँ भयो सक्यो। यस्तै घटना चाहिँ पहिले एकचोटि केपी ओलीजी नेकपाको प्रधानमन्त्री भएको बेलामा बालुवाटार घेर्न रातारात 5-6 हजार युवाहरू एउटै उमेर समूहका मान्छे निस्केका थिए। अनि एकजना काठमाडौँको मेयर भएको बेलामा नचिनिया मान्छेलाई मेयर बनाउन स्वाट्टै त्यसै गरी युवाहरू निस्केका थिए। त्यही बेलादेखि चाहिँ नि गम्भीर हुनुपर्थ्यो, राज्य पनि समाज पनि हामी सबै नागरिक। त्यसैले यो नियोजित होइन भन्ने कुरो त हुँदै होइन, एउटा कुरा। अब अर्को कुरा, संविधान चाहिँ छ रे, तर अन्तरिम सरकार पनि छ, संसद पनि विघटन भएको छ। यो दुइटै कुरा मान्न मिल्ने कुरा हो। विवेक प्रयोग गरेर हेरौँ न, एउटा बाढी आयो, तत्काल एउटा चाहिँ नि केही निर्णय गर्नु पर्यो भन्दैमा विवेकै सधैँको लागि मार्नुपर्छ। त्यसैले अब फेरि एउटा निर्णयमा पुग्नुपर्छ। यदि समाधान खोज्ने हो भने सर्वपक्षीय सहमति, सबै राजनीतिक दल, नागरिक समाज, जेनजी पुस्ताका मान्छे, अन्य पुस्ताका मान्छे पनि सबै थरी बसेर एउटा समाधान निकाल्नको लागि एउटा पहल हुनुपर्छ। त्यस्तो पहल गर्न सक्ने उचाइको व्यक्तित्व भनेको पूर्व राष्ट्रपतिजी विद्या भण्डारीजी एकजना त्यो व्यक्तित्व जसले यसको लागि पहल गर्न सक्नुहुन्छ। र त्यो पहल गरिरहँदा मेरो चाहिँ सुझाव के छ भने संसद विघटन भएको छैन, किनभने संविधान छ भनेको हुनाले। अन्तरिम सरकार पनि बनेको छैन, किनभने संविधान छ भनेको। संविधान छ भने अन्तरिम सरकार पनि छैन, संसद विघटन पनि भएको छैन। त्यसैले अब यही बिन्दुबाट संसद पुनर्स्थापना गर्ने, जेनजी पुस्ताको जो साथीहरूले जो निर्दोष युवाहरू हो उहाँहरूको भावनालाई सम्बोधन गर्न 63 सालमा हामीले एउटा अभ्यास गरेका थियौँ नि, चुनावै नलडेका मान्छेलाई संसदमा ल्याएको थियौँ भने अहिले पनि सर्वपक्षीय सहमतिबाट संसदबाट संविधान संशोधन गरेर जेनजी पुस्ताको हिजो पो थाहा थिएन त, अहिले त 25-26 जनाले म नेता भनिराख्नु भएको छ। त्यो 25-26 जनालाई संसदमा राखिदिउँ, संविधान संशोधन गरौँ, त्यसपछि त्यो सरकारले त्यो व्यवस्थाले त्यसपछि चाहिँ अनि बल्ल इलेक्सनमा गयो भने अनि बल्ल चाहिँ देश पनि एउटा स्थायित्वतिर जान सक्छ। होइन भने यही रूपमा यसै गरी जाने भन्ने कुरा चाहिँ अहिले देवीराम सरले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो कि देशको अवस्था चुनावमा जान सक्ने छ र भन्ने प्रश्न त उठाउनु भयो नि। भनेपछि हामी लौ चुनाव गराउन सक्नु भएन, अब फेरि अर्को चुनाव गराउनु, अर्को सरकार बनाउने। 2007 सालदेखि कहिलेसम्म यो 15 सालसम्म त्यही विवादमा देश समय खेर गएको थियो भने फेरि त्यही इतिहास रिपिट गरिराख्ने होइन। मेरो विचारमा यो किन पनि रहस्यमय छ र यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ भने 7 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेका थियो, भिजिबल थियो, आयो उसैले सरकार बनायो, उही सरकारमा सहभागी भयो। 17 सालको घटना राजा महेन्द्रबाट भएको थियो, उनीहरूले सरकार चलाए, सत्ता चलाए। 46 सालमा काङ्ग्रेस र वामपन्थी मिलेर आन्दोलन गरेका थिए, फेरि सत्ता त्यसैको भयो। अनि 63 सालमा चाहिँ माओवादी वेबको नेतृत्वमा एउटा के हो भएको थियो, त्यसपछि फेरि सत्ता पनि त्यसैको भने अहिले चाहिँ आन्दोलन चाहिँ जेनजीको रे, अनि खोइ त सत्तामा त देखिँदैन त काहीँ पनि। कि सुशीला कार्कीहरू नै जेनजी हो कि उहाँहरूले नै आन्दोलन चलाउनु भएको थियो भित्रबाट? यदि उहाँहरूले आन्दोलन चलाउनु भएको थियो भने यस्तो सिंहदरबार चलाउने, संसद भवन चलाउने मान्छेलाई सत्ता दिनु हुँदैन थियो।
आन्दोलन चलाएको होइन भने सरकारमा चाहिँ कसरी ल्याइयो, कुन तरिकाले ल्याइयो, एउटा पाटो आउनु मिल्छ कि मिल्दैन भनेर सोच्नुपर्ने कुरा थियो। त्यसैले यसलाई चाहिँ म फेरि पनि भन्छु, सर्वपक्षीय सहमति, संसद मरेकै छैन, संविधान बाँचेको हुनाले त्यसैले एउटा नयाँ ठाउँबाट फेरि सुरु गर्ने, जेनजी पुस्ताका युवालाई पनि संसदमा ल्याएर समाधानको बाटो खोज्ने भन्छु म। धन्यवाद।